नयाँ पञ्चे सरह शासन गरी यो लुटतन्त्रको शासन अब हामीलाई सही छैन। हामी यो लुटतन्त्रलाई आज हामी यहाँ थोरै मान्छे उपस्थित छौँ, यसलाई संख्यामा नहेर हाम्रो आवाज र हाम्रो भावनालाई हेर अब हामी तिमीलाई च्यालेन्ज गर्छौँ। अब तिमी सत्तामा बस्यौ भने यो मुलुकको दुर्दशा हुन्छ। तिमीले लुट्नसम्म लुटिसक्यौ, अब तिम्रो समय अवधि सिद्धियो। अब तिमीलाई हामी सत्ताबाट घिसारेर निकाल्नेछौँ, नागरिकले निकाल्नेछन्। अब तिमीले यो मुलुकलाई लुट्न अब हामी दिने छैनौँ। यो अभियान त्यही कारणले नेपालका लागि नेपाली अभियान हो। अब तपाईँ हामी नेपाली भएर बाँच्ने कि नबाँच्ने, यो मुलुकलाई जोगाउने कि नजोगाउने, यो प्रश्न तपाईँ हामी प्रत्येकको लागि साझा रूपमा उभिएको प्रश्न हो। यसको उत्तर तपाईँ हामीले आफ्नो मुटुमा हात राखेर दिनुपर्छ। यदि हामी आफूलाई सच्चा नेपाली हो भन्छौँ भने अब नेपाली भएर बाँच्नुपर्छ र त्यो नेपाली भएर बाँच्नका लागि यो अभियान तपाईँ हामी प्रत्येक नेपालीको साझा अभियान हो। यो अभियान तपाईँ हामी प्रत्येकले नेतृत्व गर्ने अभियान हो। यो अभियान तपाईँ हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यहीँबाट उठ्ने अभियान हो, नागरिकले उठाउने अभियान हो। यो नागरिकको अभियान हो। त्यसैले यो नेपालका लागि नेपाली अभियान। आज बिहान मात्रै म डाक्टर गोविन्द केसीसँग छलफल गरिरहेको थिएँ। बिहान 6:30 बजेदेखि हामी 8 बजेसम्म छलफल गऱ्यौँ र मैले उहाँलाई एउटै कुरा भने, डाक्टर साहब, तपाईँले उठाएका मागहरू साना मसिना मागहरू छन्। तपाईँले खालि स्वास्थ्य क्षेत्रमा सुधार होस् भनेर माग उठाउनु भएको छ। यति साना मागलाई पनि तपाईँले 15 चोटि अनसन गर्नुभयो, कुनै पनि सरकारले पुरा गरेन। अब आश नगर्नुहोस् कुनै सरकारले तपाईँको माग पुरा गर्छ भनेर। तपाईँ अब अनसन बस्नुभयो भने तपाईँलाई यो सरकारले मार्छ। अब तपाईँले यो आन्दोलनको नेतृत्व गर्नुपर्छ। आउनुहोस्, अब नेतृत्व गर्नुहोस्। अब आन्दोलनको विकल्प छैन। यो सरकारमा बस्ने नयाँ यी पञ्चीहरूलाई जबसम्म शान्तिपूर्ण रूपमा निर्वाचनको माध्यमद्वारा हटाउन सकिँदैन तबसम्म तपाईँका माग पूरा हुनेवाला छैनन्। तपाईँ अब अनसन नबस्नुहोस्। मैले यही कुरा भने। अहिले उहाँ पत्रकार सम्मेलन यही समयमा गर्दै हुनुहुन्छ। मैले निवेदन गर्न खोजेको कुरा के हो भने हामीले।